हेलो welcome back. आज पनि फेरि म भ्लग बनाउन तयारी गर्दैछु। हेलो welcome छ तपाईँहरूलाई फेरि पनि, तर welcome चाहिँ मैले अघि नै गरिसकेँ। अहिले चाहिँ टक्क बुढीलाई लिएर म हस्पिटल जाँदैछु। उसको घाँटी अलिकति टन्सिल भएको छ, एक दुईवटा दबाई लिएर आउँछु होइन। ल तपाईँहरूले आजको भ्लग पनि यसो हेर्नु होला होइन, हेरेर साथ सपोर्ट गर्नु होला। ल बस,
बसौँ समाउनु नि बाइक।
मैले समाइरहेको छु त। अब हिँडेको हामीहरू चाहिँ ओइ कति जोरसँग तानेको नि, बाफ्रे झन्डै पल्टाएन। त्यही हो, अब बाइकमा हिँड्दाखेरि के भिडियो बनाउनु होइन, अब उतै हस्पिटल पुगेर बनाउँछु भिडियो।
ल गाइज, अब चाहिँ हामी हिँडेको है हस्पिटल। बिरामी छु, बोल्न धेरै सकेको छैन, तैपनि तपाईँहरूले हेर्न सक्नुहुनेछ झापासिङमा। ल हाम्रो हस्पिटल आएको छ।
कसरी तिम्रो भयो हस्पिटल?
कति ओह्रालोमा आएर ओह्रालिदिन्छ यार, बाइक पनि कति नराम्रो छ, अड्के खुट्टा पनि।
यता मलाई देखाउ न, म नि आउँदैछु त पुरा कट्टुमा त्यो पनि। ओ के गरेर आएको यो? आफै डक्टर भयो? कस्तो डेन्जर सुनिन्छ मेरो गर त। ओइ मुटु ढुकढुक गरेछ मेरो। ह ओइ पुन्टे कहाँ गएको?
यहाँ चाहिँ पापा
कहाँ गएको उता? यस्तो छ यो मान्छे।
ज्वरो त आएको छैन नि?
भर्खर दुख्न सुरु गरेर।
यो टन्सिल हुनुभन्दा
ए एक साइडबाट चाहिँ यताको साइडमा।
अब चाहिँ हिँडेको अवस्था। औषधि पनि गर्यो, 2000 पनि सकियो बिहान बिहानै। छिटो 2000 चैट ट्याका ट्याका ट्याका। ल बस बस बस, जाने अब।
ल समाउन बाइक।
समाइरहेको छु, पक्रो। रेकर्डमै छ फेरि, थाहा छैन
मेरो मुख किन देखाइद त?
कसको म देखाउने।
उता ब्याग देखाइदिन्न,
ब्याग देखाउने, ब्याग त त्यो तिमीले उ गर्ने हो नि त।
क्यामेरा घुमाउने।
अनि पागल, दुईवटा क्यामेरा हुन्छ छ कि अगाडि पछाडि।
हामी चाहिँ आइसकेका छौँ घर। अनि यो चाहिँ कच्छप पनि यहाँनिर बसेर भात खाँदैछ। ल क्यामेरा लिन आइज त। ल
हेलो गाइस, अब उनीहरू झर्दैछन्।
आफ्नो
मेरो बाइक एकदम तन्किएको छ किनकि मैले सफा राख्छु। कस्तो लाग्यो मेरो बाइकको राइड?
लास्ट त मान हाम्रो बाइकलाई आफ्नो बाइक भन्दा।
ठिक छ। के भयो होला यो मेरो बाइकलाई अब आफ्नो बाइक भन्न थाल्यो है।
ल हेर्नुहोस्, आफ्नो बाइक भन्नुहुन्छ अनि हाम्रो घरमा टाङ्नुहुन्छ भनेपछि कसको बाइक हो यो? भात खाँदैछ।
ट्याक्क लाएर अब चाहिँ जाने बेला भइसक्यो। जानुभन्दा अगाडि चाहिँ टक्क पर्फ्युम लाउनु पऱ्यो होइन। त्यो पनि कुन कम्पनीको भन्दाखेरि यार्डली लन्डन। इक्विटी राम्रो हुन्छ, तर यो चाहिँ अलिकति छुट्टैवाला पऱ्यो। टोइलेटी चाहिँ नकिन्नु होला तपाईँहरूले। हामी त इक्विटी नभए मात्रै हो। इक्विटी कि स्पोर्ट यो किन्नु पऱ्यो भने चाहिँ कि इक्विटी कि स्पोर्ट किन्नु भने चाहिँ बब्बाल बास्ना आउँछ। र 24 आवर्सको लागि चाहिँ यो चाहिँ यसको चाहिँ यो जाँदैन, यसको बास्ना जाँदैन 24 घन्टासम्म। यसको मूल्य चाहिँ पर्छ ठ्याक्क तपाईँहरूलाई 1700 रुपियाँ होइन। अब मिलाएर किन्नु पर्दा चाहिँ 1650 त्यस्तै कति पर्न जान्छ। ल जाऊँ न त अब।
कपाल हेरौँ न बिहान के दामी देखेँ है।
कपाल
अँ।
Yes, I am dangerous man.
ठिक छ, ठिक छ र
Okay, rebel star. Yes.
ठिक ठिकै छ। टिम मात्रै टल्केको छ
अलि लो एङ्गलबाट लेख्नुहोस्, यस्तो गरेर हो, यस्तो गरेर, अग्लो होइन।
किन अग्लो देखाउनुलाई?
यसरी यो मेरो अलि गोलो अनुहार छ कि अलि झन् गोलो देखिन्छ।
भयो भयो भयो, अब भयो। ल अब चाहिँ गएको। Jason bye bye, Jason tata tata गरिदिउ न। होइन गएको ल टाटा। त्यो मलाई धेरै पछ्याउँछ होइन, जानुभन्दा अगाडि रोइसक्यो यो त बिचरा रोइसक्यो, रुँदै गयो। टाटा। ल जाऊँ अब हाम्रो यो सफारीमा बस्नु पर्यो। ल फेरि बस।
बिस्तारै पृथ्वी।
ल निस्केको अवस्था। म भिडियो बनाएर हिँड्छु ल, तिमीले कतितिर बाइक पल्टाउ ल, कन्टेन्ट हुन्छ।
ल ल भेट।
ल काममा चाहिँ अब आइसकेको अवस्था। अब बोतल ल्याइसकेँ दुईवटा, पानी भर्नु पऱ्यो, केटाहरूलाई पानी प्यास लाग्यो अरे होइन, पानी चाहिँ पिउनु पर्छ टक्क टन्नै लगाएर। पानी फेरि यस्तो दामी छ यहाँको होइन, तपाईँहरूलाई देखाउँछु ल। कस्तो खालको नर्मल कोल्ड कोल्ड कोल्ड, एकदम पुरा आइसमा जस्तो चिसो पानी आउँछ। फाइदा यही हो हामीलाई चाहिँ, पानी किन्नु पर्दैन, एकदम चिसो पानी आउँछ। धेरै इमान्दारी देखाइयो, त्यही भएर इमान्दारी देखाएको कारणले आज एउटा प्रब्लम भयो होइन। अब त्यो प्रब्लम के हो भन्दाखेरि म तपाईँहरूलाई भनिहाल्छु। त्यही भएर हरेक चिजमा इमान्दारी चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ अलिअलि थाहा भयो। सो आज चाहिँ हाम्रो खै नास्ता के छ आज? यति भोक लागिरहेको छ यार।
बिस्कुट बना।
यस्तो बिस्किट पो रहेछ नास्ता चाहिँ आज, यस्तो खालको बिस्किट छ होइन, पोटेटो बिस्कुट। यस्तो दामी सनसेट हुँदैछ, टक्क लगाएर म त्यसको टाइम ल्याप्स भिडियो बनाउँछु, त्यहाँनिर भइरहेको छ। अब हेरौँ ल कस्तो खालको टाइम ल्याप्स बन्छ, म तपाईँहरूलाई देखाउँछु। ओके, सो आज चाहिँ त्यस्तो खासै भ्लग गराउन पाइनँ होइन, तर जे होस् डेली भ्लग गर्ने कोसिसमा छु। डेली भ्लग गर्दा गर्दै सिकिन्छ नि त, त्यही हो। के कस्तो छ आज जिन्दगी?
आज चाहिँ यो आज म प्रमोसन चाहिँ गर्न लगाएको होइन कि, ह्याप्पील्यान्ड फन पार्कमा चाहिँ यो ग्यारेज क्याफे भनेको एकदम दामी रहेछ टेस्टहरू होइन।
अनि यता जोएललाई चाहिँ आजको जिन्दगी कस्तो लाग्यो भनिदेऊ त दुई चार शब्द।
आज चाहिँ म बहुत फ्रिडममा छु कि क्यामेरा पालै पिलो चलाउन पाएँ, अनि सबै कुरा एउटै कुरा मनमा खेलिरहेँ कि, त्यो चाहिँ हो कि अब हाम्रो जग्गाको।
के कुरा भयो छुट्टी?
भयो छुट्टी, बाई ह्याप्पील्यान्ड।
फिलहाल बाहिर अब हिँडिदिनु पर्यो। दुई चार शब्द जाओस् भनिदिनुहोस् ल न, तपाईँकै जिन्दगी ल भन्नुहोस्। खै
तपाईँको भ्लग एकदम राम्रो लाग्छ, एकदम राम्रो छ भिडियो,
भन्न चाहिँ भन्नुपर्छ तर कहिले पनि हेर्नुहुन्न, त्यति चाहिँ थाहा छ।
हेरिरहेको छु।
अब चाहिँ निस्केको हामीहरू, लास्टै रातै पऱ्यो आज पनि। जहिले जहिले यस्तै रातै पर्छ भनेको हामीलाई किन किन जब रात पऱ्यो तब चाहिँ मान्छेहरू गुटुङ गुटुङ भएर आउँछ। हेलो सब्सक्राइब,
हेलो भाइ।
मेरो सब्सक्राइबर यतातिर पछि पछि आउँदैछ।
आइरहेको थियो।
ओके ल अब चाहिँ निस्केको। ओके फेरि पनि अब घर आइपुगेँ। हाम्रो जेसन चाहिँ नाङ्गै रहेछ तर देखाउँदिनँ बिचरा, उसको प्राइभेसी के देखाउनु। के खेल्छ अब यहाँ? ओहो आज पनि फेरि दिल खुस गरिदियो त। के हो यो गाइस, के हो यो? मासु लभरको लागि त यति भए त पुग्यो त होइन जोएल?
हजुर बनाउनेवाला को भन्नु न, प्रोफेसनल के फेरि।
आज पकाउने कुक छ यतातिर, आम्बै बनाउनेलाई पुरा प्रोफेसनलवाला कुक छ हामीसँग है। टक्कलाई यसरी यहाँ कराईमा तेल हालेर अब झैँ लगाएर मासु हालिदियो नि त ल,
आमा एकछिन रोकिनु भने यसलाई तात्तिन चाहिँ दिनु कि, तर तेल चाहिँ हल्का पुगेन होइन भेना, लास्टै टाँसिन्छ कि भेना।
जे होला होला। ए होइन ठिक्क छ, होइन ठिक्क छ, ग्यास्ट्रिक हुन्छ होइन, मरिन्छ फेरि, फेरि निकाल नि त लास्टमा अनि होइन। सेफ्टी फर्स्ट भनेको गाइस के हो कस्तो भन्ने म तपाईँहरूलाई आज रियल देखाइदिन्छु। सेफ्टी फर्स्ट यसरी लाउनु पर्छ, यता पनि हेलमेट यता पनि हेलमेट, तर बाइक चाहिँ फेरि एउटा मात्रै त्यहाँनिर खडा भएको छ। ल के लेख्यो तिमीले? I love you David.
यो हेर्नु जता जता बाइक मऱ्यो त्यतै त्यतै घुमिरहेको, त्यहाँ अगाडि उभिँदा त भयो त यहाँ।
Okay no problem. ल राम्रोसँग जाऊ। टक्क लाएर यसरी यहाँनिर चाहिँ मासु जाँदैछ, त्यो पनि कति रे? 1 केजी पो हो त यार,
यो 1 केजी भन्दा अलि माथिको भएन हो त।
1 केजीभन्दा धेरै हो र। अहिले चाहिँ खाना पनि खाइसक्यौँ। खाना खाएको चाहिँ भिडियो बनाउन अलिकति बिर्सेछु होइन, मिठो खाने पाउँदाखेरि चाहिँ भिडियो बनाउनु पनि बिर्सिँदो रहेछ। अब यहाँ सरसफाइ चल्दैछ। ल यति नै हो आजको भ्लग, यत्तिकै यस्तै के गर्दा गर्दै सकियो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो यसो लाइक कमेन्ट सब्सक्राइब पनि हानिदिनुहोस् र राम्रो लागेको छैन पक्कै पनि तपाईँहरूलाई यो भ्लग, अब राम्रो भ्लगको लागि अब दिन आउँदैछ हाम्रो पनि, यहाँ चाहिँ कन्टेन्ट पाउँदैन, अब कन्टेन्ट चाहिँ दाङ पुगेपछि गरौँला। यति नै हो, लाइक सब्सक्राइब गर्न नभुल्नु होला ट्याप्प लाएर।